चर्चित गायिका विष्णु माझीले फेरि ल्याइन् यो वर्ष पनि उत्कृष्ट गीत आइना आमा यो तीजमा म माइत। नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। तीज आउन बित्तिकै अब सारा दर्शकहरू विष्णु माझीलाई पर्खेर बस्नुपर्ने समय आएको जस्तो देख्न सकिन्छ। दर्शक महानुभावहरू, विष्णु माझी लोक दोहोरी क्षेत्रकी एउटी मात्रै यस्ती गायिका हुन् जसको गीत दर्शकहरू पर्खेर बसेको देख्न सकिन्छ। हिजो मात्रै उनीले सार्वजनिक गरेको आइना आमा यो तीजमा म माइत गीत लाखौं दर्शकहरूले हेरिसक्नु भएको छ। अहिलेसम्मकै भ्युजको काउन्टिङको कुरा गर्ने हो भने 2 मिलियनभन्दा धेरैले आइना आमा यो तीजमा भन्ने गीत हेरिसकेका छन्। तीज आउन बित्तिकै धेरै छाडा प्रविधिका गीतहरू आउँछन्। तीजका गीतमा भाइरल बन्न सकिन्छ कि भनेर केही त्यस्ता कला गला नभएका कलाकारहरू बीचमा बुरुक बुरुक उफ्रेर तीजलाई नै बिगारिदिन्छन्। तर विष्णु माझीको गीत यस्तो आउँछ जसले सारा बिग्रेको सारा चाहिँ ती तीजको गीतलाई बिगारेर जथाभावी गाउने कलाकारहरूको मुखमा एकैचोटि बुझो लाग्छ। विष्णु माझीको गीत आउन बित्तिकै उनीले प्रत्येक वर्ष सुपरहिट गीत दिने गरेको दर्शकहरू सबैलाई थाहा छँदैछ। आज पनि हामी यो ब्याकग्राउन्डको यो दृश्यहरू पनि देखाउन चाहन्छु। एकदमै राम्रो गीत जो निकै दिदीबहिनीहरूलाई समेटेर धेरै दुःख पीडा पाएको गाउँघरमा चाहिँ तीज मान्न अर्थात् माइत नगएको दिदीबहिनीहरूलाई समेटेर यस्तो गीत ल्याइदिन्छन् विष्णु माझी, जसले सबैको मन जितेकी छन्। तसो त पछिल्लो समय विष्णु माझीका धेरै गीतहरू दर्शकहरूले सुन्न पाएका छैनन्, पुरानै गीतहरूमा इन्टरटेनमेन्ट लिइरहेका छन्। विष्णु माझीले नयाँ गीत किन ल्याउँदिनन् त बजारमा, किन चाहिँ विष्णु माझीका गीतहरू बजारमा सुन्न पाइँदैन भनेर चाहिँ दर्शकहरूलाई छटपटी लागेको हुन्छ। त फेरि उनीले वर्षमा एकपटक दुई पटक यस्तो गीत ल्याउँछिन् जुन गीतले सुपर डुपर चाहिँ बजार तताइदिन्छ। आजको यो गीत पनि निकै चर्चित गीत छ, आइना आमा यो तीजमा माइत। आहा, त्यो बच्चालाई तेल लगाउँदै गर्दा एउटा छोरी मान्छेले एउटा चाहिँ तीज आएको बेला आफ्नो माइत जान नपाउँदाको पीडा त्यहाँ देख्न सकिन्छ। उक्त गीतमा मोडल सुन्दरमणि अधिकारीले पनि कान्छी श्रीमती ल्याएर चाहिँ आफ्नो जेठी श्रीमतीलाई दुःख दिएको जस्तो चाहिँ त्यहाँ दृश्यमा देख्न सकिन्छ। विष्णु माझीका प्रत्येक सिर्जनाहरू यस्ता ब्लकबस्टर बनेका छन्। उनका गीतहरू वर्षेनी सुपरहिट तीज गीत उनले दिन्छन्। सबैको एउटै कमेन्ट छ, सबैको एउटै माग छ कि तीज विष्णु माझीको कारण मात्रै तीज आएको जस्तो महसुस हुन्छ भनेर धेरै दर्शकहरूले भिडियोमा कमेन्ट गर्नुभएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला। यदि तपाईँ विष्णु माझीको सच्चा फ्यान हुनुहुन्छ र लोक दोहोरी राम्रा दोहोरी गीतहरूलाई राम्रा चाहिँ सिर्जनाहरूलाई मन पराउनुहुन्छ भने कृपया सबैजनाले सेयर गरिदिनु होला। तपाईँलाई म विशेष अनुरोध गर्दै यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। यो भिडियो हेर्न लायकको छ, तपाईँहरू सबैजनाले यो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला। नमस्ते।
छैन।